सिराहाको गोल बजारमा लागु औषध कारोबारमा संलग्न भएको आरोपमा एक होटल सञ्चालक सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गोलबजार नगरपालिका 4 स्थित हाइवे होटलमा शङ्का लागेर खानतलासी गर्दा ठूलो परिमाणमा खैरो हिरोइन फेला परेको सिराहा प्रहरीले जनाएको छ। सिराहाका उठी गाउँपालिका 2 बनिनिया टोलकी नगिरा खातुनको सो होटलमा छापा मार्दा बेसिनमा लुकाइएको 17वटा पोका प्लास्टिकको पोका बरामद गरिएको प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभयो। उक्त लागु औषधको तौल प्लास्टिक सहित 17.730 ग्राम रहेको प्रहरीले जनाएको छ। त्यस्तै सोही होटल बाहिर शङ्का लागेर चेक जाँच गर्दा गोलबजार नगरपालिका साथ चोहरवाका 18 वर्षीय राजन जायसवालको साथबाट 150 मिलिग्राम तौल भएको खैरो हिरोइन जस्तो देखिने पदार्थ फेला परेको डीएसपी पासवानले बताउनुभयो। दुवैजनालाई नियन्त्रणमा लिई सिराहा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। आज विश्व मृगौला दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष अंग्रेजी क्यालेन्डर अनुसार मार्च महिनाको दोस्रो बिहिबार यो दिवस मनाइन्छ। मृगौला सम्बन्धी सचेतना जगाउनका लागि सन् 2006 देखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको विश्व मृगौला दिवस फागुन 29 गते परेको हो। मृगौला स्वास्थ्यबारे समयमै थाहा पाऊ, मृगौला बचाऊ भन्ने नाराका साथ यो दिवस विश्वभर विभिन्न कार्यक्रमका साथ मृगौला दिवस मनाइएको छ। विश्वमा प्रत्येक 10 मध्ये एकजनालाई मृगौलाको दीर्घकालीन रोग लाग्ने गर्छन्। दक्षिण एसियाली देशहरू भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का लगायतका देशमा बढ्दो मधुमेह र उच्च रक्तचापका कारण पनि दीर्घकालीन मृगौला रोगको जोखिम बढी पाइएको छ। संसारभर 10% जनसङ्ख्या अर्थात् झन्डै 85 करोड भन्दा धेरैलाई दीर्घकालीन मृगौला रोग लागेको अनुमान छ। यो रोग विशेष गरी वृद्धवृद्धा र मधुमेह लागेकाहरूमा धेरै देखिन्छ। नेपालमा 100 भन्दा बढी अस्पताल, स्वास्थ्य संस्था तथा केन्द्रमा डायलिसिस सेवा विस्तार भएको छ। झन्डै 8000 मृगौला फेल भएको बिरामीलाई नियमित डायलिसिस गराई ज्यान बचाउन सम्भव भएको छ। यस्तै वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल लगायतका सरकारी तथा निजी अस्पतालमा डायलिसिस सेवा तथा मृगौला प्रत्यारोपण सेवा उपलब्ध छ। चिकित्सकहरूका अनुसार बेला बेलामा स्वास्थ्य परीक्षण गर्ने, खानामा ध्यान दिने, प्रशस्त पानी पिउने, व्यायाम गर्ने, धुलो धुवाँ सहितका वातावरणीय प्रदूषणबाट मुक्त रहने सकियो भने मृगौलालाई स्वस्थ राख्न सकिन्छ। आज बिहानैदेखि एक आपसमा रंग खेली फागु पूर्णिमा अर्थात् फागु पर्व मनाउनेको चहल पहल छ। यसरी होली पर्व मनाउनेले अनुमति बिना अरूलाई रंग दलिदिने, पानी खन्याइदिने गरेको दृश्य भने बिरलै भेट्न थालेको छ। केही वर्ष अघिसम्म होलीका दिन घर बाहिर निस्किनेलाई बाल्टीमा पानी खन्याइन्थ्यो। जबरजस्ती अबिर लगायतका रंग दलेर मानिस नचिनिने गरी रङ्गिन्थ्यो। रंग र पानी मिलाएर घोलिएको रासायनिक पदार्थलाई बटुवालाई समस्या पारिन्थ्यो। विगत केही वर्ष अघिदेखि सांस्कृतिक सहर काठमाडौँमा फागु पूर्णिमा अर्थात् होली पर्व अनुशासित भइरहेको देखिन थालेको छ। फागु पर्व नमनाएका मानिस सडकमा हिँड्दा पनि कसैले पनि पानी र रंग लगाइदिएको छैन। सामान्यतया यो वर्ष कसैले पनि अन्यको इच्छा विपरीत फागु पूर्णिमा सांस्कृतिक नाममा विकृतिको काम गरेको देखिएन। मानिस आफू आफैमा रमाए, घर परिवार एवं छरछिमेकीसँग फागु खेले, टीका लगाए, खुसी साटासाट गरे, आपसी सौहार्दता बढाए। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा पर्व राजधानी लगायतका पहाडी र हिमाली जिल्लामा अपेक्षाकृत शान्त रूपमा मनाउन थालिएको छ। केही वर्ष अघिसम्म फागु पूर्णिमा होलीमा मानिसको इच्छा विपरीत रंग दल्ने, पानीमा लोला हाल्ने गरिन्थ्यो। केही वर्ष अघिदेखि यस्तो काम रोकिएको छ। सडकमा फागु खेल्ने प्राय बालबालिका थिए। बालबालिका पनि विगतमा जस्तो सडकमा हिँड्ने मानिसलाई रंग दल्ने र पानीको लोला हाल्ने गरेका छैनन्। गाडी रिजर्भ गरेर होली खेल्दै हिँड्ने मानिसको भिड नगण्य छ। साथीभाइ बीच मात्र पर्व मनाउने, सडकमा सवारी पैदल यात्रा गर्ने केही नगर्ने बताउँछन्। विशेष गरी युवतीलाई लोलामा पानी भरेर एक हप्तादेखि नै छ्यापेर मनोवैज्ञानिक रूपमा बाहिर निस्किन नसक्ने वातावरण बनाइन्थ्यो। यस वर्ष फागु पर्वका दिन पनि सहज रूपमा हिँडडुल गर्न सकेका सडकमा भेटिएका धेरैले बताए। कतै अपवादका रूपमा जबरजस्ती रंग लगाए पनि फोहोर पानीले दुर्व्यवहार गरेको देखिएन। इच्छा विपरीत रंग दलिदिँदा केही वर्ष अघिसम्म धेरै तनावपूर्ण वातावरण बन्ने गरेको थियो।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उजुरीको चाङ लागेको छ। लेखा समितिका सचिव एकराम गिरीका अनुसार सार्वजनिक समारोह सरोकार तथा सरकारको लेखा सम्बन्धी विषयमा उजुरी पर्ने गरेका छन्। लेखा समितिले आर्थिक नियमितता तथा सरकारी तथा गैर सरकारी क्षेत्रमा भएका मुख्य प्रकरणमा छलफल गरी सरकारलाई निर्देशन दिने गर्छन्। समितिले संसद भएका वा नभएको बेला पनि बैठक बसेर तात्कालीन विषयमा छलफल गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने गर्ने गरेको छ। लेखा समितिको बैठकमा प्राप्त उजुरीहरू सांसदहरूलाई वितरण गरेर मात्र छलफलमा ल्याइन्छ। सरकारी पदमा रहेकाहरू सरकारी जग्गा व्यक्तिको नाममा गरेको, आयोजनाहरू आर्थिक अनियमितता गरेको, डेडिकेटेड र लेखा समितिको पोखरा र भैरवा विमानस्थलमा भएको भनिएको अनियमितताबारे दुईवटा छुट्टा छुट्टै उपसमिति बनाएर अध्ययन गरिरहेको छ। गत असारमा गठित उपसमितिलाई अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्न भनिएको छ। सचिवालयका अनुसार समितिमा उजुरी आउने क्रम जारी नै छ। 100वटा भन्दा बढी उजुरी यसअघि नै सांसदहरूलाई बाँटिसकिएको छ। गत माघ 8 गते समितिको बैठक बस्न सकेको छैन। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको बताउनु भएको छ। चैनपुर नगरपालिका 11 लोहाकोटमा निर्मित वाडा भवन कार्यालयको उद्घाटन गर्दै उहाँले संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताउनुभयो। उहाँले संसद दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकोले यो सरकारलाई अलमलाएर बस्ने छुट नभएको प्रश्न पार्नुभयो। मुलुकको राजनीति स्थायित्वका लागि सरकार गठन भएको उहाँको भनाइ थियो। मुलुकमा राजनीति परिवर्तन ल्यायो, अब आर्थिक परिवर्तन गरेर समृद्ध नेपाल निर्माणमा अगाडि बढ्नुपर्नेमा उहाँको जोड थियो। मन्त्री खड्काले सङ्खुवा सभा अथाह सम्भावना बोकेको जिल्ला भएकोले यहाँका स्रोत साधनको उचित प्रयोग गरेर समृद्ध जिल्ला निर्माणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले जनताको जलविद्युत कार्यक्रम मार्फत गरिबीको रेखा मुनिका जनतालाई स्रोतमाथिको अधिकार सुनिश्चित गर्न प्रत्येक घर धुरीलाई आयोजनाको क्षमता हेरेर 2 लाखदेखि 5 लाखसम्म बिना धितो जल विद्युतको सेयरका लागि सहुलियत दरमा ऋणको व्यवस्था गरिने बताउनुभयो। अब आर्थिक समाचार। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना भएता 10 वर्ष यता झण्डै 15 अर्ब रुपियाँ खर्च भएको छ। समितिले यो अवधिमा गरेको खर्च उद्देश्य अनुसारको उपलब्धिबारे समीक्षा हुन थालेको छ। 2071 असार 2 मा स्थापना भएको समितिले आर्थिक वर्ष 2080-81 सम्म 14 अर्ब 96 करोड रुपियाँ खर्च गरेको छ। समितिका अनुसार यो अवधिमा वित्तीय प्रगति 88.93 र भौतिक प्रगति 91.84% भएको छ। समितिमा मासिक तलब सुविधा लिने पदाधिकारी सहित 124 जना कर्मचारीको दरबन्दी रहेकोमा अहिले 86 जनाको पदपूर्ति छ। अहिलेसम्म 1459 स्थानमा गल्छी पहिरो खहरे नियन्त्रण, 166 हेक्टर भिरालो कृषि भूमिमा बहुवर्षीय बाली विस्तार गरेको समितिका अध्यक्ष डाक्टर किरण पौडेलले जानकारी दिनुभयो। त्यस्तै 5230 हेक्टरमा हरियाली प्रवर्धन कार्यक्रम गरेको र 2,93,49,000 बिरुवा उत्पादन र वितरणलाई समितिले उपलब्धिको आधार मानेको छ। अहिलेसम्म हामीले नदी खोला किनारमा 412 किलोमिटर तटबन्ध निर्माण, 162 हेक्टर हरित पेटिका निर्माण, 139 सिमसार ताल तलैया संरक्षण पुनर्निर्माण, 628 वर्षेताको पानी सङ्कलन पोखरी निर्माण र 548वटा पानी मुहान संरक्षण गरेको उहाँले बताउनुभयो। यसबाहेक अन्य विभिन्न कार्य पनि भएका छन्। गुरु योजना अनुसार बजेट प्राप्त गर्न नसकेका कारण अपेक्षाकृत काम गर्न सकेको छैन। आवश्यकता अनुसारको जनशक्ति पनि कमी छ। ललितपुर केन्द्रीय कार्यालय रहेको समितिको सलकपुर, जनकपुर, चितवन, बुटवल, लम्कीका कार्यक्रम कार्यान्वयन इकाइ स्थापना गरी कार्य गर्दै आएको छ। चुरे क्षेत्र 737 जिल्ला र 325 पालिकामा फैलिएको छ। कमलो भूबनोट, जनसङ्ख्या बसाई सराई, जलवायु जोखिम, आगलागी लगायतका कारणले चुरे विनाश हुँदै आएको छ। चुरे प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, पारिस्थितिकीय सेवाको सम्वर्धनद्वारा गरिबी न्यूनीकरण टेवा पुर्याउने लक्ष्यका साथ समितिको स्थापना भएको हो। पछिल्लो समय समितिलाई प्रभावकारी र सुस्त बनाउन सरकारले यसको पुनर्संरचनाका लागि कार्यदल गठन गरी सुझाव सङ्कलन गर्न लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको बलुचिस्तानमा अपहरित 300 जनाको उद्धार गरिएको छ। यस क्रममा 33 अपहरणकारी मारिएको सुरक्षा स्रोतले जनाएको छ। अपहरणकारीले 21 सर्वसाधारण र 4 सैनिकलाई मारेको बीबीसीले जनाएको छ। मंगलबार क्वेटाबाट पेशावरतर्फ जाँदै गरेको जाफर एक्सप्रेसको रेललाई बीच बाटोमा रोकेर बलुच लिबरेसन आर्मी BLA ले यात्रीलाई अपहरण गरेको थियो। रेलमा करिब 400 जना थिए, तीमध्ये 100 सैनिक पनि थिए। अपहरणकारीले 21 सर्वसाधारण र 4 सैनिकलाई मारेको बीबीसीले जनाएको छ। पाकिस्तानी सेनाले 36 घण्टाको अपरेसनपछि ती यात्रीलाई सकुशल उद्धार गरिएको जनाएको छ। ती अपरेसन सुरु हुनुभन्दा अगाडि नै अपहरणकारीले 25 जनालाई मारेको सैन्य अधिकारीले बताएको छ। BLA ले रेलका यात्री अपहरण गरी आफ्नो कार्यकर्तालाई 48 घण्टासम्म भित्र बिना शर्त रिहाई गर्न माग गरेको थियो, तर सरकारले सैन्य टोली परिचालन गरेको थियो। पाकिस्तान ग्लोबल टेररिज्म इन्डेक्स 2025मा दोस्रो स्थानमा उक्लेको छ। पाकिस्तानमा आतंकवादी आक्रमणबाट मृत्यु हुनेको संख्या 45% ले वृद्धि भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियनसँग जवाफी आयकर लगाउने बताउनु भएको छ। युरोपियन युनियनले 28.3 मिलियन अमेरिकी डलरको सामानमा लगाएको भन्सार शुल्कको जवाबमा आफूहरूले पनि कर लगाउने ट्रम्पले घोषणा गर्नुभएको हो। ट्रम्पले अमेरिकालाई भन्सार लगाउनेहरूसँग आफूले पनि शुल्क लिने बताउँदै आउनुभएको बीबीसीले जनाएको छ। उहाँले यस्तै महिनाको सुरुवातमा घोषणा गर्नुभएको स्टिल तथा एल्युमिनियम आयातमाथि 25% भन्सार शुल्क विरुद्ध युरोपियन युनियनले जवाफी करको घोषणा गरेको थियो। यसका विरुद्धमा अमेरिकाले जवाबी कर नीतिको घोषणा गरेको हो। क्यानाडाले पनि कुनै पनि अमेरिका सामान आयात जवाबी कारवाही स्वरूप 20 बिलियन अमेरिकी डलरको सामान दोहोरो अङ्क कर लगाउने भनेको छ। बेलायती प्रधानमन्त्री कियर स्टामरले ट्रम्पको आयकर अडानलाई व्यापार युद्ध भन्दै आफूहरू त्यसको विकल्प खोजिरहेको बताउनु भएको खबरमा उल्लेख छ। आर्थिक दृष्टिको एक केन्द्रीय हिस्सा मानिएको ट्रम्पका भन्सार शुल्क वृद्धि नीतिले रोजगारी प्रवर्धन गर्ने विश्वास लिएको छ, तर आलोचकहरूले यसले महँगी बढाउने र अमेरिकी उपभोक्तालाई समेत असर गर्ने टिप्पणी गरिरहेका छन्। अब खेलकुद समाचार। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल र युगान्डा खेल्दैछन्। यो खेल युगान्डाको अन्टेब क्रिकेट ओभल मैदानमा नेपाली समयअनुसार बेलुका 4:45 बजे सुरु भएको छ। यसअघि खेलमा नेपालले आफ्नो दोस्रो खेलमा घरेलु टोली युगान्डालाई 1 विकेटले हराएको थियो। हिजोको खेलमा नेपाल नाम्बियासँग फेरि 23 रनले पराजित भएको छ। नेपाल पहिलो खेलमा नाम्बियासँग 6 विकेटले पराजित भएको थियो। यस्तै नेपाल तेस्रो खेलमा हङकङसँग र 2 रनले पराजित भएको थियो। नेपाल भोलि हङकङसँग फेरि खेल्नेछ। नेपाल, युगान्डा, नाम्बिया र हङकङ सहभागी प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल चाहिँ 3 गते हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।